फेरि महावीर पुन यदि मन्त्री बन्ने अफर आयो भने हजुर बन्नुहुन्छ कि भन्नु?
अब त्यो धेरै कुरा सोच्नुपर्छ। मन्त्री भन्ने कुरा मलाई त्यति रहर छैन, किनभने
जनताको सेवा।
जनताको सेवा त मन्त्री नभए पनि गर्न सकिन्छ।
तर अहिले रासपासँग तपाईँको संवाद भइरहेको छ कि छैन यो मन्त्री बनाउनु?
संवाद गर्दैन कि म कोहीसँग पनि संवाद गर्दैन। म
देश बनाउने मात्रै योजनामा लागिरहेको।
आफ्नो उसमा आफ्नो सुरमा हिँड्ने हो क्या म चाहिँ।
यो
राम्रो काम रास्वपालाई म सहयोग गर्छु। सांसद भएकै छैन त अहिलेसम्म। अब 12 गते शपथ ग्रहण भएपछि बल्ल एकदमै अफिसियली सांसद हुन्छ। अहिलेसम्म चाहिँ सांसदै भएको छैन। अनि फुर्सदको समयमा किन बसिराख्ने, त्यही भएर चाहिँ यो चाहिँ सदुपयोग गरेको हो।
प्रधानमन्त्रीमा बालेन शाह पनि आइरहेका छन् भनेर सुनिएको छ, चर्चा छ। के लाग्छ कि देशको कायापल्टो हुन्छ यो सरकारले गर्छ, तपाईँहरूले गर्नुहुन्छ?
कायापलट भनेको कुनै चमत्कारी जादु हुने होइन। कायापलट गर्ने भनेको त्यो जादुले एकदम आँखा गरेर जादु देखाए जस्तो कुरा होइन क्या कायापलट।
कसरी गर्ने हो?
अब त्यो भनेको बिस्तारै काम गर्दै जाने हो। यहाँ धेरै किसिमको व्यथितिहरू छन् अहिले।
नमस्कार दर्शकवृन्द, महावीर पुन वीरगंज आइपुग्नु भएको छ र उहाँले वीरगंजको बन्द रहेको कृषि औजार कारखानालाई सञ्चालनमा ल्याइसकेपछि बीचमा मन्त्री पनि बन्नुभयो, शिक्षा तथा विज्ञान प्रविधि मन्त्री, र अहिले म्याग्दीबाट चुनाव जितेर संसद पनि बनिसकेको अवस्थामा पुनः फुर्सदको समयमा किताब बेचिराख्नु भएको छ। लगभग 12 करोडको किताब बिक्री गरेर उहाँ कृषि औजार, वीरगंजको कृषि औजार सञ्चालन गर्ने र बृहत रूपमा यसलाई उत्पादन गर्ने दिशातिर उहाँको अभियान अगाडि बढिरहेको छ र उहाँलाई हामी यो अभियानमा सघाउन अहिले वीरगंजको घण्टाघरबाट प्रत्यक्ष रूपमा जोडिसकेका छौँ र आउनुहोस् उहाँसँग हामी केही कुरा पनि गर्न गइरहेका छौँ। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते।
तपाईँ पोखरामा किताब बेचिराख्दाखेरि त्यहाँ कति बेच्नुभयो यो संसद भइसकेपछि र यहाँ अहिले आज पहिलो दिन हो, यहाँ कति बिक्री भइसक्यो, कति तपाईँको लक्ष्य छ बिक्री गर्ने?
लक्ष्य त हुँदैन मेरो किताब बिक्री गर्ने, यति बेच्ने भन्ने लक्ष्य हुँदैन। बेच्दै जाने हो, जति बिकिन्छ त्यति बेच्ने हो। अब चुनाव सकिएपछि मतगणना भइसकेपछि किताब बेच्न सुरु गरेको हो। धेरै दिन बेचेन, 4-5 दिन बेच्यो होला अहिलेसम्म। र चुनावपछि करिब 4-5 हजार किताब बेच्यो होला अहिलेसम्म।
महावीर पुनको सफलताको कथामा केन्द्रित रहेको तपाईँको यो आत्मकथा 17औं संस्करणमा प्रकाशित भइराख्दाखेरि र लगभग 2.5 लाखभन्दा बढी थान पुस्तक तपाईँले बिक्री गर्दाखेरि अब चाहिँ कृषि औजारको लागि थप रकम चाहिँ बजेट कति आवश्यक छ जसले गर्दाखेरि बृहत रूपमा
यस्तो बजेट कारखाना, यो ठुलो कारखानालाई कति उत्पादनमूलक बनाउने भन्ने कुरामा छ, कस्तो किसिमको औजार बनाउने, कति बनाउने भन्ने कुरामा चाहिँ रकम चाहिँ आवश्यक पर्ने हुन्छ। सानो स्केलमा गऱ्यो भने अब 20-25 करोड रुपियाँमा पनि हुन्छ। अब ठुलो स्केलमा लैजाने हो भने 50 करोडले पुग्छ, त्योभन्दा अझै ठुलो लैजाने हो भने 1 अरब पनि चाहिन्छ। कति औजार उत्पादन गर्ने, कस्तो किसिमको औजार उत्पादन गर्ने भन्ने कुरामा चाहिँ अब रकमको कुरा हो। अहिले हामीसँग अब त्यही 12 करोड, 10-12 करोड रुपियाँले चाहिँ यो किताब बेचेर जम्मा गरेको पैसाले अब चलाइरहेको छ। भर्खरै सुरुवात, सानो स्केलमा सुरुवात भइरहेको छ।
कतिजनाले रोजगारी पाउनु भएको छ त्यहाँ?
अहिले त 42 जना छन् त्यहाँ।
अब यो फुल फ्लेजमा चालु गर्नको लागि अझै कति समय लाग्ला हजुरलाई?
पैसा भयो भने तुरुन्तै चालु हुन्छ। पैसा भयो भने अब धेरै समय लाग्दैन, किनभने सबै कुराहरू तयार भइसकेको छ होइन। सिर्फ एउटा पैसाको साथसाथै एउटा अत्यन्त जरुरी कुरा के छ भने सिप भएको मान्छे चाहिन्छ। सिप भएको मान्छे पाउँदै पाउँदैन, बरु पैसा चाहिँ पाइरहेछ किताब बेचेर, तर सिप भएको मान्छे पाएकै छैन। सिप भएको मान्छे नपाएपछि अब कारखाना पैसाले मात्र त चल्दैन। त्यस कारणले ठुलो च्यालेन्ज छ यसमा।
वीरगंजको चिनी कारखाना पनि सञ्चालन गर्नुपर्छ भनेर आम जनताको माग छ। कृषि औजार त तपाईँ सञ्चालन गरिसक्नु नै भएछ, अब बोल्ने ठाउँमा पनि पुग्नु भएको छ। प्रतिनिधि सभाको सदस्य बनिसकेपछि यो वीरगंजको दुईटा जुन ऐतिहासिक धरोहरहरू छन्, किसानसँग जोडिएको र यहाँको जनताहरूसँग जोडिएको, यो दुइटै कारखानाको लागि तपाईँको लबिङ के रहनेछ, एडभोकेसी के रहनेछ हाउसमा?
यस्तो हो, पुरानो कारखानाहरू चलाउने कि नचलाउने भन्ने कुरा निर्णय गर्नको लागि चाहिँ पहिला त्यसको खुब अध्ययन गर्नुपर्छ।
अध्ययन नगरिकन अब चल्छ कि चल्दैन भनेर भन्नु सकिँदैन, पैसाले मात्रै हुँदैन। र अब यो जुन यसमा के छ भने यो जति पनि कारखानाहरू छन् त्यो कारखानाहरू अहिले नेपालमा बन्द भएको कारखानाहरू 50 वर्ष जति पुराना छन्। अब त्यसको टेक्नोलोजी को चाहिँ कुरा चाहिँ हामीले अध्ययन गर्नुपर्छ। खास गरी पुरानो टेक्नोलोजीले कति चल्न सक्छ, अब त्यसमा के कति नयाँ टेक्नोलोजी थप्ने भन्ने कुराहरू गरेपछि मात्रै बल्ल यो कारखाना चल्छ कि चल्दैन भन्ने कुरा चाहिँ निर्णय हुन्छ। त्यस कारणले पहिला चाहिँ कुन कारखाना चल्छ अथवा चल्दैन भन्नको लागि त्यो कारखानामा को हालत कुन अवस्थामा छ त्यो हेर्नुपर्छ।
हजुरले
जस्तो हामीलाई कृषि औजार कारखाना हामीलाई पहिला थाहा थिएन, हामी त्यहाँ बसेर 4-5 महिना बसेर चाहिँ अध्ययन गरिसकेपछि अब बल्ल थाहा भयो कि यो कारखाना चलाउन सकिन्छ, थाहा भयो।
ओके, तपाईँ पोखरामा किताब बेचिराख्दाखेरि केहीले तपाईँलाई विरोध पनि गर्नुभएको थियो, ती व्यक्तिहरूले के भन्न चाहनुहुन्छ कि सांसद भइसकेपछि हाउसमा जानु पर्यो, नीति नियम बनाउनु पर्यो, किताब बेच्नु परेन, यस्तो किसिमको उहाँहरूको अपेक्षा छ।
बदमास हुन्छन् सादा। बिहान पनि यहाँ पनि त एकजनाले भन्नुभइरहेको थियो, तपाईँ यहाँ किन किताब बेच्नु भएको छ भनेको त समय छ, फुर्सद छ होइन, सांसद भएकै छैन त अहिलेसम्म। अब 12 गते शपथ ग्रहण भएपछि बल्ल एकदमै अफिसियली सांसद हुन्छ, अहिलेसम्म चाहिँ सांसदै भएको छैन। अनि फुर्सदको समयमा किन बसिराख्ने, त्यही भएर चाहिँ यो चाहिँ सदुपयोग गरेको हो।
फेरि महावीर पुन यदि मन्त्री बन्ने अफर आयो भने हजुर बन्नुहुन्छ कि भन्नु?
अब त्यो धेरै कुरा सोच्नुपर्छ। मन्त्री भन्ने कुरा मलाई त्यति रहर छैन, किनभने
जनताको सेवा।
जनताको सेवा त मन्त्री नभए पनि गर्न सकिन्छ।
नहुँदा नि गरिरहनु भएको
तर अहिले रासपासँग तपाईँको संवाद भइरहेको छ कि छैन यो मन्त्री बनाउनु?
संवाद गर्दैन कि म कोहीसँग पनि संवाद गर्दैन। म
देश बनाउने मात्रै योजनामा लागिराख्नु।
आफ्नो उसमा आफ्नो सुरमा हेर्ने हो क्या म चाहिँ। राम्रो काम रास्वपालाई म सहयोग गर्छु, किनभने उनीहरू जीवनी छ, सङ्घर्ष छ।
यो तपाईँको पुस्तकमा खास कुरो के छ कि यो सबैले किन
जीवनमा मैले बाल्यकालदेखि अहिलेसम्म गरेको सम्पूर्ण सङ्घर्ष छ। यो जीवनीको किताब युवाहरूले पढ्नुपर्छ। युवाहरूले पढेर यसबाट जीवनमा कसरी सङ्घर्ष गर्नु पर्ने रहेछ, महावीर पुनले कसरी सङ्घर्ष गरेर एउटा बाल्यकालदेखि अहिलेसम्म यो अवस्थामा आयो, त्यो कुरा सिक्नुपर्छ। यो किताब पढेर पनि सङ्घर्ष गर्न सिकेन भने त्यो मान्छेको जीवन बर्बाद छ, खत्तम छ।
तपाईँ मन्त्री भइसकेपछि सरकारको ढुकटी खन्याउनु भयो कि खन्याउनु भएन, कसरी चलाउनु भयो, कति महिना चलाउनु भयो, तपाईँको अनुभव कस्तो रह्यो?
मैले सरकारको एक रुपियाँ पनि ढुकुटी चलाएन होइन। अब स्कुलहरूलाई दिने अनुदानहरू त बेग्लै कुरा हो, अब साधारण बजेटमा भएको अनुदानहरू
दिनको कति घन्टा बस्नुहुन्थ्यो मन्त्रालयमा?
दिनको त 24 घन्टा बस्यो नि मन्त्रालयमा, त्यहीँ सुतेपछि त 24 घन्टा भयो।
त्यही बासै त्यही थियो त।
यहाँ टोच्याएर सुत्ने हो सर त।
तपाईँले के चुनौती के लाग्यो? अब तपाईँ एउटा प्राविधिक क्षेत्रसँग रिलेटेड एउटा वैज्ञानिक पनि हुनुहुन्छ, राष्ट्रिय आविष्कार केन्द्रको संस्थापक पनि हुनुहुन्छ, एउटा त्यो टेक्निकल फिल्डबाट आएको मान्छे मन्त्री हुँदाखेरि तपाईँले के गाह्रो जस्तो लाग्यो?
चुनौती हुन्छ होइन। म टेक्निकल फिल्ड मात्र होइन, म शिक्षक पनि थिएँ। म चितवनमा मैले चाहिँ 13 वर्ष पढाएको शिक्षक हो। मैले पढाएको
खैरेनी स्टुडेन्ट, सरको स्टुडेन्ट हो म।
सरको स्टुडेन्ट म पनि हजुर।
दुईजना स्टुडेन्ट त यहीँ छन्,
खैरेनीमा घनश्याम प्रधान
यहाँ हामी खबर पाएर
2046 सालमा पढाएको।
2046 सालको यो ब्याच हो हामी।
हामी
अहिले तपाईँ जुन किसिमको एउटा ओपन हार्टेड होइन, फ्रेङ्क हुनुहुन्छ, युवा अवस्थामा पनि त्यस्तै हुनुहुन्थ्यो कि के हो तपाईँको पारा?
एकदम यस्तै बिन्दास हो म चाहिँ, जहिले पनि बिन्दास।
यस्तै पारा, यस्तै उल्टो चप्पल लाउनुहुन्थ्यो सर। अहिले त सुल्टो लाउनु भयो नि, पायल चप्पल सरले एउटा अर्को अल्टरनेट गरेर लाउनुहुन्थ्यो।
खैरेनी स्कुलमा हजुर
अनि
अनि
हामीलाई पढाउनु
तपाईँ
हामी हाँसिहाल्थ्यौँ सरलाई हेरेर, यस्तो सर 2046 सालमा सरलाई।
दुई शब्द बोल्न केही हुँदैन।
प्रचार प्रसारको समय अवधि बिताइसकेपछि तपाईँ तातो पानीमा नुहाउनु भयो अनि भन्नुभएको 42 दिनपछि कोही चुनाव जित्छ भने त्यो महावीर पुन हो, यस्तो किसिमको चर्चा परिचर्चाहरू चलेको थियो, किन त्यो नुहाउन किन सकिएन तपाईँले?
पहाडमा कहाँ नुहाउने ठाउँ हुन्छ, एकदम दुर्गम ठाउँमा तराई जस्तो हुन्छ र ठाउँ त्यहाँ।
तराईमा बसेका मान्छेले पहाडको चिसो पानी,
अनि तराईको मान्छेलाई पहाडमा कस्तो हुन्छ, चिसो पानी हुन्छ, हिमालको पानी हुन्छ, नुहाउनै सक्दैन नि। अनि नुहाउने ठाउँ पनि हुनु पर्यो।
सोलर छैन, गिजर छैन, कहाँ
आज बिहान कृषि औजारले र यहाँका वैज्ञानिकहरूले तपाईँको प्राविधिकहरूले एउटा एप्पल साइडर रिसर्च गरेर उत्पादन गर्नुभएको छ भनेर तपाईँ आफ्नो सामाजिक सञ्जाल मार्फत राख्नु भएको थियो।
आज त सर नुहाउनु भएको
अब कृषि औजारले के के बनाउँदैछ त्यसबारेमा अलिकति जानकारी गराइदिनुहोस्।
कृषि औजारमा बनाउने भनेको सानो किसानहरूको लागि चाहिने औजार हो। ठुलो किसानलाई चाहिने ठुलो ठुलो औजार बनाउन सक्दैन अहिले। अब त्यो भविष्यमा सकिहाल्ला।
तर अहिले भनेको सानो किसानहरूलाई चाहिने साधारण औजारहरू जो सानो किसानले किन्न पनि सक्नु पर्यो, महँगो औजार बनाएर काम छैन। यस्ता किसिमका साना साना औजारहरू जस्तो मकै खेतीको लागि, धान खेतीको लागि, आलु खेतीको लागि, अब कोदो खेतीको लागि, तरकारी खेतीको लागि चाहिने साना साना औजारहरू सबै चाहिँ बनाइरहेको छ।
तपाईँ मतलब यत्रो ठुलो मान्छे भएर वीरगञ्ज कृषि औजार कारखानालाई चलाउनुपर्छ किन रोज्नुभयो? वीरगञ्ज र पर्सासँग तपाईँको माया कतिको छ?
रोजेको होइन, फसाएको मलाई सरकारले फसायो।
अझ पनि हजुरलाई यहाँ यस्तो काम गरेर सन्तुष्टि
किन
पर्सा र वीरगञ्जसँग तपाईँको माया मतलब
छैन त?
होइन, किन फसायो भने अब यो कारखाना मर्मत गरिदिनको लागि सहयोग माग्यो सरकार, होइन?
कसरी हुन?
मर्मत गरिदिनुहोस्, हामी मर्मत गर्नको लागि चाहिने खर्च दिन्छु भन्यो, होइन? हामी पनि सरकारलाई चाहिँ सहयोग गर्नको लागि आएको हो यहाँ, होइन? तर मर्मत गरेपछि सरकारले एक पैसा पनि दिएन, त्यसै भएर जिम्मा नै लिएँ मैले। किनभने सुरुमा त सरकारले अब राम्रो सम्झौता गरेको छ, सम्झौताको कुरा उ यहाँ किताबमा पनि लेखेको छ, यी कस्तो सरकारले कस्तो सम्झौता गर्यो हामीसँग भनेर सम्झौताको कुराहरू यहाँ सबै यहीँ लेखेको छ।
कति सिट मनी पाउनु भएको थियो? त्यसपछि बजेट पाउनु भएको छ कि छैन?
सिट मनी नै पाएन त, एक रुपियाँ पनि पाएको छैन सिट मनी।
कति कति करोड दिन भनेको थियो?
करोड होइन, मर्मत खर्च जति लाग्छ दिने भनेको हो क्या, करोड थिएन त्यहाँ। हामी पनि जति खर्च हुन्छ बिल भाउचर बुझाइदिने अनि उनीहरूले दिने, त्यो गरिदिने भनेको।
त्यो हिसाबले पेमेन्ट गरिदिनु।
ल त्यही हो कुरा।
अब अन्तिम प्रश्न हजुरसँग म राख्न गइरहेको छु।
धेरै
अहिले यो जुन राष्ट्रिय स्वतन्त्र पार्टीले झन्डै 2/3 बहुमत प्राप्त गरेको छ र सरकार बनाउन पनि गइरहेको, प्रधानमन्त्रीमा बालेन शाह पनि आइरहेका छन् भनेर सुनिएको छ, चर्चा छ। के लाग्छ कि देशको कायापल्टो हुन्छ यो सरकारले गर्छ, तपाईँहरूले गर्नुहुन्छ?
कायापलट भनेको कुनै चमत्कारी जादु हुने होइन। कायापलट गर्ने भनेको त्यो जादुले एकदम आँखा गरेर जादु देखाए जस्तो कुरा होइन क्या कायापलट।
कसरी गर्ने हो?
अब त्यो भनेको बिस्तारै काम गर्दै जाने हो। यहाँ धेरै किसिमको व्यथितिहरू छन् अहिले। अब पहिलेदेखि नै समाजमा चलिआएको विभिन्न किसिमका हरेक क्षेत्रमा, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, कृषिको क्षेत्रमा विभिन्न किसिमका व्यथिति, भ्रष्टाचार, कुशासन, यस्ता यस्ता किसिमका जाल सञ्जाल, त्यो जाल के भ्रष्टाचारीहरूको जाल छ, त्यो सबैलाई चाहिँ बिस्तारै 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 चाहिँ सफा गर्दै जाने हो। त्यसो गर्नुको लागि लाग्छ, निकै वर्ष लाग्छ। रातारात कोही कायापलट हुनेवाला छैन।
हस्, पूर्व मन्त्रीज्यू, तपाईँले धेरै धेरै समय र संवादको लागि धेरै धेरै धन्यवाद।
ल ल धन्यवाद छ। ल किताब किन्न चाहनेहरू कोही हुनुहुन्छ भने किताब किन्न आउने सबजना।
दर्शकवृन्द, उहाँ हुनुहुन्छ महावीर पुन, पूर्व शिक्षा तथा विज्ञान प्रविधि मन्त्री र राष्ट्रिय आविष्कार केन्द्रको संस्थापक र वैज्ञानिक पनि हुनुहुन्छ र उहाँको आत्मकथा अहिले करोडौँ मूल्यमा बिक्री भइरहेको छ। केही वर्षदेखि उहाँ नेपालको तराई, पहाड, हिमाली जिल्लाहरूमा एक्लै टाउकोमा किताब बोकेर आफ्नो टिमलाई लिएर बिक्री गरिराख्नु भएको छ र वीरगञ्जको कृषि औजार कारखाना चल्नुपर्छ र यसले यहाँको कृषकलाई फाइदा पुर्याउँछ, देशलाई फाइदा पुर्याउँछ भन्ने अभियानमा जुट्नु भएको छ। यो भिडियो तपाईँले राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला र फेसबुक, युट्युब, टिकटकमा घण्टाघर टिभीलाई सर्च गरेर सब्सक्राइब र फलो गरिदिनु होला। धन्यवाद, नमस्कार।